दर्शकबिन सधैँ चाहिँ म आज पनि मेरो एउटा गाउँको दाइको दाइ भनौँ, छिमेकी पनि हो, अब दाइ पनि पर्छ हाम्रो चाहिँ होइन। त्यो दाइ चाहिँ अब पहिला भुटान बस्नुभएको, भुटान बस्दाखेरि चाहिँ उहाँले भोग्नु भएको र भुटानमा चाहिँ एउटा यस्तो रहस्यमय गाउँ रे क्या, त्यस्तो डेन्जर गाउँ रे कि त्यो गाउँमा चाहिँ भनौँ न एउटा यस्तो शक्ति नि थियो अरे। अब के हो भन्दा पनि कस्तो भने त्यहाँनिर चाहिँ पहिला एउटा राक्षसहरूले चाहिँ राज गरेको रहेछ क्या त्यो गाउँमा चाहिँ। अनि उहाँ चाहिँ त्यो गाउँमा होइन अर्कोपट्टि गाउँमा काम गर्नुहुन्थ्यो अरे। अनि त्यो गाउँको विषयमा, त्यो गाउँको रहस्य विषयमा अहिले चाहिँ त्यो गाउँ पुरै शमशान घाट जस्तै छ अरे होइन। अब त्यहाँनिर चाहिँ अहिले कोही मान्छेहरू पनि बस्दैन, पुरै त्यो कोही जानै सक्दैन अरे अहिले चाहिँ त्यो डढाएर त्यो गाउँमै छिर्न सकेको छैन अरे हाम्रो यो भुटानमा चाहिँ त्यस्तो छ अरे होइन। अनि त्यो दाइले भन्नुभएको कथा म तपाईँहरूमा चाहिँ अब दाइले जसरी मलाई भन्नुभयो, जसरी पठाउनु भएको थियो होइन, म जस्ताको तस्तै हजुरहरूमा प्रस्तुत गर्छु है त। मजाले सुनिदिनु होला, सुनेर साथ दिनुहुन्छ, त्यो त मलाई पुरा विश्वास छ। भए पनि अझै पनि राम्रोसँग सुनेर सेयर पनि गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। घटना चाहिँ के भएको थियो भने दाइ चाहिँ लगभग 10देखि 15 वर्ष नै त्यता बसेर आउनुभएको हो क्या, हाम्रो गाउँमा चाहिँ आउनुभएको। अनि आउनु भएपछि चाहिँ कस्तो थियो भने उहाँ कामकै सिलसिलामा जानुभयो, बिहास्याह नगरिकन जानुभएको, यहाँबाट बिहास्याह नगरिकन जानुभएको। त्यो सानै बेलामा त्यही दाइ चाहिँ कति 15 वर्षतिर नै पढाइ चाहिँ 6 क्लास 6 क्लासमा छोडेर चाहिँ जानुभएको थियो क्या, जानुभएको थियो अरे। अनि अब त्यही त हो नि गाउँघरतिर त्यही अब यहाँतिर त कामसाम त्यति नहुने, अनि त्यो भएपछि चाहिँ अब कहीँ अब गएर त काम गर्नै पऱ्यो। अनि त्यही कामको सिलसिलामा जानुभयो अरे, काम गर्नुभयो अरे। त्यहाँ चाहिँ कस्तो थियो अरे भने त्यो गाउँ चाहिँ पुरै त्यो बेलुका भएपछि चाहिँ पुरै भनौँ न कस्तो अर्कै चमक अर्कै देख्थ्यो अरे क्या त्यो गाउँमा। अनि दाइले त अब सोध्यो नि त, दाइले सोध्नु भयो अरे त्यो मान्छेहरूलाई, त्यहाँको मान्छेहरूलाई सोधिसकेपछि चाहिँ के हो त्यो गाउँ चाहिँ के हो, त्यहाँ चाहिँ किन मान्छे बस्दैन, त्यहाँनिर अब घरहरू पनि छ, घरहरू पनि देखिन्छ, धेरै स्ट्यान्डर्ड स्ट्यान्डर्ड घरहरू थियो अरे क्या त्यहाँनिर। अनि त्यस्तो पनि देखिने टाढाबाट हेर्दा चाहिँ। अनि त्यहाँनिर त्यो मान्छेको बसोबास चाहिँ खासै कसैले पनि नगर्ने क्या, नगर्ने, त्यहाँ जान पनि डराइरहन्थ्यो अरे क्या मान्छे। अनि दाइले एक दिन सोध्नु भएछ त्यहाँकै मान्छेहरूलाई, अनि के हो त यहाँको रहस्य के हो, किन त्यहाँनिर बस्दैनन् मान्छेहरू कोही पनि, किन के भएको भनेर सोध्नु भएछ। अनि त्यहाँको मान्छेले चाहिँ बताउँदाखेरि त्यहाँनिर चाहिँ पहिला एकदमै राम्रो सुन्दर बस्ती थियो अरे, त्यो गाउँमा चाहिँ एकदम सुन्दर बस्ती, त्यहाँनिर चाहिँ अब भनौँ न एकदम राम्रो हावापानी पनि राम्रो, एकदम राम्रो थियो अरे। त्यहाँनिर चाहिँ अब एउटा कस्तो घटना घटेछ भने त्यहाँ एउटा शक्ति रहेछ क्या त्यो गाउँमा चाहिँ एकदम शक्ति। अनि त्यसमा चाहिँ जहिले पनि जो यहाँनिर त्यहाँनिर त्यो गाउँको वर्षको एकचोटि मानिस चाहिँ भोग दिनुपर्ने रहेछ अरे क्या। त्यो एउटा थान जस्तै थियो अरे भनौँ न, भगवान्को थान जस्तै थियो अरे। त्यहाँनिर चाहिँ जुनै साल पनि एक साल चाहिँ मानिसलाई नै लगेर जस्तो अब पूजा गर्नुपर्ने जस्तो थियो अरे होइन। अनि पूजा गर्नुपर्ने। अनि रहस्य कस्तो रहेछ भने अनि त्यो बेलुका भएपछि बेलुकाको लगभग 7 बज्नुभन्दा अगाडि चाहिँ, 7 बज्नुभन्दा अगाडि चाहिँ आफ्नो घरको ढोका चाहिँ लाउनु पर्ने, झ्याल लाउनु नहुने, तर खुल्लै छोडिदिनु पर्ने क्या। अनि त्यो झ्याल चाहिँ खुल्लै छोड्नु पर्ने, जहिले 7 बजेभन्दा फेरि ढिला पनि त्यो गर्नु नहुने क्या। सबै त्यो गाउँको मान्छेले चाहिँ त्यति चाहिँ मानभाउ गर्नै पर्ने, ढोका 7 बजेभित्रमा ढोका लगाएर झ्याल मात्रै खुल्ला राख्नुपर्ने थियो अरे। अनि भएपछि कस्तो रहेछ भने त्यो भनौँ न त्यो अब मान्छे नै भोग दिनुपर्ने भएपछि त एकदम डेन्जर भयो नि त। अनि मान्छे नै भोग दिनुपर्ने भएपछि अनि दियो सबको गाउँको चाहिँ वर्षमा एउटा वर्षमा एउटा घरको पालो भन्थ्यो अरे। तर त्यहाँनिर चाहिँ जेठो आफ्नो जुन जेठो सन्तान छ होइन, त्यही सन्तानलाई नै भोग दिनुपर्ने रे। त्यो यदि दिएनौँ हामीले, उ गरेनौँ भने चाहिँ त्यो हामीलाई नै खान्थ्यो अरे क्या। जस्तै मानिलिउँ त्यो गाउँ नै सखाप हुने एउटा कुनै यस्तो त्यस्तो थियो होला होइन, त्यो उहाँ भोग दिएन भने चाहिँ त्यो गाउँ नै सखाप बनाइदिने भन्ने त्यस्तो थियो अरे क्या। अनि त्यो भएपछि त अब भनौँ न अब जसरी हुन्छ दिनु पऱ्यो। अनि सबै गाउँलेहरूले अब मिटिङ बसेर अब दिने।
जसरी हुन्छ एउटा जेठो सन्तान चाहिँ दिने, भोग दिने भन्ने कुरा सल्लाह गर्नुभएछ। सबैजना सल्लाह गरेर अनि त्यहाँबाट सबैले भोग दिइरहनु भएको थियो अरे, उ गरिरहने। अनि त्यो भोग दिउन्जेल चाहिँ केही नहुने रे। अनि एकताल चाहिँ कस्तो भयो अरे भने एकजना चाहिँ बुढी आमा बस्नुहुन्थ्यो अरे घरमा होइन, घरमा बुढी आमा बस्ने। अनि त्यो बुढी आमा चाहिँ अब यस्तो पानी लिन भनेर जानुभएछ क्या, जस्तै अब पँधेरातिर होला, अब भनौँ न पँधेरातिर होला, पानी लिन भनेर जानुभएछ। अनि गइसकेपछि त्यो चाहिँ कस्तो थियो अरे नि, त्यो चाहिँ अब हामीले साँझै पछि त्यो भोग त दियो, त्यो वर्ष भोग भर्खरै दिएको थियो अरे, त्यो जुन ठाउँमा भोग दिनुपर्ने दिएको थियो अरे। अनि त्यहाँबाट त्यही बुढी आमाकै पालो रहेछ क्या त्यो भोग दिने। अनि भोग दिएर उहाँको जुन सन्तानै एउटा त्यही जेठो एउटा सन्तान भोग दियो। अनि त्यसपछि त्यो बुढी आमालाई चाहिँ एकदमै दिक्क लागेछ भनौँ न, दिक्क लागेछ। अब त्यस्तो अब आफ्नो सन्तान नै छैन, त्यसरी भोग दिएर गरिहाल्यौँ सकाइहाल्यौँ। अनि लगाइसकेपछि चाहिँ अब के भयो भने अब त्यो बुढी आमालाई दिक्क लाएर त्यो जुन हामीले बेलुका मान्नुपर्ने त्यो ढोका चाहिँ लाउनु पर्ने, झ्याल खोल्नु पर्ने पनि ऊ भएछ अरे क्या, जस्तै अब म गर्दिनँ भन्ने जस्तो भएछ क्या। अनि पानी लिन पँधेरातिर गइरहने क्रममा गएको रहेछ। अनि त्यो अल्छी गरेर पँधेराबाटै म 7 बजेभन्दा ढिला जान्छु घरमा, म किन गर्ने त, यसलाई किन मानभाउ दिने, मेरो जुन भन्ने सन्तान नै खाइदियो यसले, उ गरिदियो, म यस्तालाई किन मान्ने, यो ढुङ्गालाई देउता किन मान्ने, त्यस्तै भन्ने टाइपको सोच गर्नुभएछ अरे उहाँले। अनि गर्नुभएपछि चाहिँ अनि जानु भएन अरे क्या, उहाँ ढिला जानुभएछ। अनि त्यो दिन अब जस्तो 7 बजेपछि त त्यहाँ गाउँको भरिको नियम अथवा त्यहाँनिर मान्नुपर्ने त्यही थियो अरे कि ढोका चाहिँ बन्द हुनुपर्ने, झ्याल खुल्लै राख्नुपर्ने अरे। अब त्यो के आउँथ्यो है, त्यो के आउँथ्यो कस्तो आउँथ्यो त त्यो ऊ छैन, अब केही आउने नै भएर नै त्यस्तरी राख्नुभएको होला। अनि राख्नु भएपछि चाहिँ अनि त्यो बुढी आमा त्यो दिन जानु भएन छ क्या, ढिलै जानुभएछ, 7:30 लगभग 7:30तिर नै पुग्नु भएछ। पुग्नु भएपछि चाहिँ बुढी आमाले टक्क ढोका खोलेर भित्र छिर्नु भएछ। अनि ढोका लाउनु भयो, अब त्यो गरिदिउँ न, अब गर्ने पनि सबैले गरिरहेछन् त्यस्तो भनेर उहाँले ट्याक्क झ्याल खोल्दाखेरि सट्ट झ्याल मात्र खोलेको थियो, एकदम त्यो धुवाको मुस्लो जस्तो सनन त्यो जुन हाम्रो एउटा हावाहरू आउँदा भुमरी पर्छ नि, त्यसै गरी धुवाको मुस्लो सर्र आएर त्यो आमालाई चाहिँ त्यहाँ घेर्यो अरे के, घेरेछ अरे। त्यहाँ घेरेर होइन भक्लक्कै लडाएर आमा चाहिँ त्यहीँनिर भनौँ न रगत छादेर, रगत छाद्दा छाद्दा चाहिँ बित्नु भएछ है। रहस्य चाहिँ त्यस्तो। अब भनौँ न गाउँमा चाहिँ त्यो त मानेन भने त त्यस्तो भइहाल्ने क्या, डेन्जर। अनि भएछ, त्यसो भएछ। कारण के भन्दा भोलिपल्ट गाउँलेहरू सबै जम्मा भए, उ गरे। अनि कारण के भन्दा त यहाँ आमाको छोरो भर्खरै पूजामा पूजा दिएको थियौँ, भोग दिएको थियौँ, आमाले अल्छी गरेर त्यो अब मान्दिनँ म भन्ने भयो नि त। आफ्नो अब जुन भन्ने जेठो सन्तान आफूलाई पाल्ला ओर्ला के गर्ला भन्ने सन्तान नै उहाँले भोग दिनु परेपछि त उहाँ बाँचेको पनि त केही अर्थ भएन, एउटा उहाँको हिसाबले पनि त राम्रै हो होइन। अनि गाउँलेहरू सब जम्मा भयो। अनि यस्तो यस्तो भयो, आमाले मानेन, ढोका खोलेन यहाँ भनेपछि गाउँमा तरास फैल्यो है, गाउँमा तरास फैल्यो। त्यत्तिकै गरेर गाउँलेहरूले त्यो सल्लाह गर्दा गर्दै चाहिँ होइन, त्यो जुन यो गाउँमाथि नै होइन, त्यो जस्तो त्यो माउरी जस्तो सानसानो किरा जस्तो रे होइन, त्यो ठ्याक्कै गुरुङ गुरुङ आएर तपाईँको त्यो गाउँलेहरू सल्लाह गरिरहेछ होइन, गर्र आएर होइन त्यो पुरै घाम नै, जुन हाम्रो घाम लाग्छ नि, बादलले मात्रै छेक्न सक्छ नि त हाम्रो घामलाई त, भनेपछि त्यो घामलाई नै छेकिदियो अरे क्या त्यो किराहरू, त्यो ससाना ससाना त्यो किराहरू, त्यो माउरी हुन्छ नि, अब हामीले त्यहाँ माउरी भन्छ, अब त्यहाँ चाहिँ के भन्थ्यो होइन, दाइले नि भन्नु भएन होइन। अनि पुरै ढाकेर त्यो गाउँ नै अँध्यारो बनाइदियो अरे क्या, त्यो एकैछिनको लागि अँध्यारो बनाइदियो अरे। अनि त्यहाँ अब त्यसपछि त झन् अब गाउँको मान्छेहरू त एकदम अत्तालिने भए होइन, अत्तालिने भयो, अब कहाँ जाने त है त्यो भयो। अब त्यस्तो अब केही न केही अनर्थ हुन्छ गाउँमा, अब हामीले यो नियम मान्नु नै पर्छ, टेर्नु नै पर्छ भन्ने जस्तो कुरा पनि निकाले त्यहाँ गाउँको मान्छेहरूले, कतिले पर्दैन भन्यो। जब त्यो नियम मान्नु पर्दैन भन्ने भन्ने जतिको त्यो भोलिपल्टबाट नै त्यो भनौँ न नराम्रो दिन सुरु भयो अरे क्या त्यो गाउँमा, नराम्रो दिन सुरु भयो अरे। अनि एकैछिनपछि त्यो माउरीहरू त्यो घेरेको पनि हट्यो अरे। हटिसकेपछि त अब गाउँमा एउटा तरास त फैलाइदिइहाल्यो, त्यो अब के थियो कस्तो थियो के आएको हो त्यो भन्ने पनि भएन। अब हामीले चाहिँ उहाँहरूले चाहिँ आशंका गरेर त्यो माउरी नै हो केही किरा हो भन्ने, अब केहीको जस्तो यो भगवान्हरूको पनि एउटा बान हुन्छ अरे नि त, केही बानहरू होला त्यस्तो भन्ने शङ्का गरे।
अनि सबैले सल्लाह गरे, अब चाहिँ मान्नु नै पर्छ यो, अब कि त बस्नु भएन त्यो गाउँमा, अब बसेन भने छुट्टै कुरा, बसिन्छ हामी यो गाउँमै बस्नुपर्छ, बसिन्छ, अब उ गर्नुपर्छ भने चाहिँ हामीले चाहिँ मान्नु नै पर्छ यो। अब चाहे भूत होस्, चाहे प्रेत होस्, चाहे भगवान् नै होस्, चाहे राक्षस होस्, जे होस्, अब हामीले मान्नु नै पर्यो। वर्षको एकचोटि हाम्रो जेठो सन्तान भोग दिनै पर्यो त्यो गाउँमा होइन। र अनि अब भनौँ न बेलुका 7 बजेभन्दा 1 मिनट पनि ढिला नगरिकन ढोका बन्द गर्नु पर्यो, झ्याल खुल्ला राख्नु पर्यो है। त्यो गाउँको पुरै त्यो नै थिति अथवा नियम नै जस्तो त्यो भयो अरे होइन। अनि भएपछि सबैलाई अब भनौँ न, सबैलाई भन्यो यस्तो, अब त्यो बुढी आमा बितिसक्यो, उ गरिसक्यो, अब सबैले हल्ला गरे गाउँभरि, यस्तो भयो है फलानाको यस्तो भयो, अब हामी मानौँ भनेर हल्ला गरे। अनि त्यसै गरी मान्दै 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 गइरहेको थियो। अनि एउटा परिवार चाहिँ त्यहाँ कस्तो परिवार थियो भने पैसाहरू नि धेरै, अलिक धनी, अलि जस्तै त्यहाँनिरको चाहिँ अब उहाँले भनेपछि जे पनि खाने जस्तो कुराहरू। अनि उहाँले चाहिँ अब उहाँको जेठी श्रीमतीबाट चाहिँ बच्चा भएन छ क्या, बच्चा नै नहुने। अब लगभग उहाँको पालो चाहिँ अब आउनलाई लगभग 2 वर्ष मात्रै बाँकी थियो अरे क्या, त्यो सन्तान पूजा गर्नलाई बाँकी 2 वर्ष मात्रै बाँकी, उहाँको चाहिँ बच्चा नै भएन अरे। अब सन्तान नभएपछि त जानु पऱ्यो आफै। अब जसलाई पनि मानिस अथवा बाउ होस्, चाहे आमा होस्, चाहे दिदीबहिनी होस्, चाहे दाजुभाइ होस् होइन, चाहे आफन्त किन नहोस्, जोसुकै होस्, आफ्नो ज्यानको माया आफूलाई लाग्छ। र के भन्ने सोच थियो उहाँको, उहाँ मान्छेको पनि कस्तो थियो भने मेरो सन्तान हो भने म जेठो सन्तानबाट आउँछु, म त किन जाने र, म त किन बलि चढ्ने र भन्ने सोच त भइहाल्छ सबैको। अनि भइसकेपछि उहाँले नि भनौँ न अब बच्चा नै भएन क्या, उहाँको त बच्चा नै भएन, 2 वर्षपछि पालो आउँछ अब होइन, अब त्यो फलानाको पालो, फलानाको पछि त आफ्नो पालो आयो। आएपछि उहाँलाई एकदमै त्यो मनमा एकदमै तरास छ कि 2 वर्षपछि मै जानु पर्यो है, मै भोग बलि चढ्नु पर्यो, होइन भने त मैले सन्तान जन्माउनु पर्यो भन्ने चक्करमा 2 वर्षको चक्करमा उहाँले 3 देखि 4वटा श्रीमती जम्मा पार्नु भएछ है। एउटा जेठी भएर भएन, फेरि अर्को ल्याउनु भएको छ, योबाट हुन्छ भने भएन होइन, कसैबाट भएन, सन्तान भएन। एउटा लास्टमा फेरि है 4वटा ल्याउनु भयो, अनि 4वटा जम्मा पारेपछि लास्टमा केही सिप नलाएर जम्मा भनौँ न अब थोरै महिना मात्रै, थोरै महिनाभन्दा त्यही 8-9 महिना जस्तो बाँकी थियो, 8-9 महिना नि होइन होला, त्यो 4-5 महिना जस्तो बाँकी थियो अरे उहाँको त्यो बलि चढ्न। 4-5 महिना के गर्ने अब उपाय भन। अनि डुल्नु भएको छ त्यो वरिपरि जहाँसुकै डुल्नु भएको छ। र उहाँले रहस्य के छ भने उहाँले अरूकै प्रेग्नेन्ट भएको श्रीमती ल्याउनु भएछ, जबकि जन्मिन अब 2-4 महिना मात्र बाँकी छ, ठ्याक्क भ्याउने भयो नि त उहाँले जन्मिँदाखेरि, जन्मेको 1-2 महिनामा 1 महिनामै बलि चढ्ने भयो। अनि उहाँले त्यो झुकाउँछु अब म भने, उहाँको मनलाई त थाहा छ नि त त्यो अरूकै श्रीमती हो, अरूकै बच्चा हो भन्ने। अब त्यहाँ केही अब गाउँमा शक्ति छ ऊ छ भने त थाहा हुन्छ नि त। अनि ल्याउनु भएछ, ल्याउनु भएपछि उहाँले अब गाउँलाई भन्नु भएन, मेरै हो, मैले मेरै हो भन्नुभयो, सब गाउँलाई भन्नुभयो, गाउँलाई भन्नुभएछ, सब भन्नुभएपछि अनि त्यो भयो ल्याएर अनि त्यो बच्चा जन्म्यो। जन्मिसकेपछि अब बलि दिनु पऱ्यो है, बलि दिनु परिसकेपछि अब के गर्ने त, उहाँको पालो आयो, पुरै तामझाम छ बलि दिनलाई होइन, उहाँको सन्तान जेठो सन्तान होइन, अब त्यत्रो 4वटा श्रीमती आफूले ल्याउँदा भएन, अहिले आजले आएर अब अर्को श्रीमती ल्याउँदाखेरि चाहिँ उहाँको बच्चा भयो भने गाउँ पनि चकित परिरहेछ है फेरि होइन, यो चारैवटा श्रीमती चाहिँ यसलाई कसरी यस्तो बाँझोपन भएको पऱ्यो हेन तेन भन्ने। अब गाउँमा हुन्छ नि त, एउटा गाउँमा त त्यस्तो अब खैला बैला हुन्छ, खैला बैला कुरा हुन्छ, ऊ गर्छ होइन। अनि त्यो भएपछि अनि सबजना चकित खाछन्। खाइसकेपछि अनि अब बलि दिने सब तयारी भयो, पूजा लिएर गए है, सबजना गाउँले पूजा लिएर गए अरे। गएपछि चाहिँ अनि के भयो भनेपछि पूजा लिएर जाँदै थिए जाँदै थिए, बिचमा जाँदै एउटा अनौठो चिजले बाटो काटेर क्या, किनकि त्यो बेलासम्म त्यहाँनिर त्यो गाउँमा चाहिँ केही त्यस्तो चिजहरू देखाइ परेको थिएन अरे। एउटा एकदम मान्छे भनेर मान्छे पनि होइन, भूत भनेर भूत पनि होइन, त्यस्तो अनौठो जीव भनौँ न जन्तुहरू, त्यस्तोले चाहिँ बाटो काट्यो अरे। काटिसकेपछि तर्सेछन् क्या, एक स्टेप ब्याक हटे, सबैजना ब्याक हटे, ओहो के हो के हो कस्तो हो भन्ने हो। त्यसपछि चाहिँ जस्ट अगाडि बढे, बरिसकेपछि त्यो दिन त्यो बाटो काटेको भनेको मतलब चाहिँ नजाऊ भन्न खोजेको रहेछ जस्ट उहाँले होइन। अनि तर नि अगाडि बढे, सबै मानिस भोग दिनु छ, भोग दिएन भने त भरे के अनर्थ हुन्छ गाउँमा भन्ने कुरा सबैलाई थाहा छ होइन। अब अनर्थ हुन दिनु भएन, सबैलाई आफ्नो ज्यानको त माया भइहाल्छ, बरु यो सन्तान पाउँदै दिँदै गर्ने भन्ने सोच त्यो दिमाग नै त्यहाँ त्यो गाउँको मान्छेले चाहिँ त्यो बनाइसकेछन् होइन। बनाइसकेपछि त्यो अनि गएर अब त्यहाँनिर के के गर्नुपर्ने थियो, पूजाआजाहरू के के गर्नुपर्ने थियो, कस्तो गर्नुपर्ने थियो गरेँ, सबैजना बसेर गरेँ, पूजा गरेँ, त्यो सन्तानलाई पूजा गऱ्यो। पूजा गर्ने क्रममै है, पूजा गर्ने क्रममै त्यहाँनिर पुरै भनौँ न त्यो वरिपरि नै त्यो एउटा एक किसिमको आवाज त्यो ढुङ्गा नै बजाए जस्तो, जस्तै त्यो जुन काटेर रगतै दिँदा पनि त्यहाँ ठोकिँदाखेरि चाहिँ अब हामीले के गरी ठोक्छौँ नि त्यो तामाको भाँडातिर अथवा ट्याक्क त्यो केले लाग्यो भने ट्रिङ्ग आवाज त्यो इको आउँछ नि हामीलाई, साउन्ड कानमा टङ्ग त्यस्तो आएर क्या आवाज आएर क्या। अहिलेसम्म त्यो त्यत्रो बेलासम्म पूजा गर्दाखेरि चाहिँ त्यो आवाज आएको थिएन अरे होइन, त्यो आवाज आएको थिएन। अब त्यस्तो आवाजहरू आएर आइसकेपछि चाहिँ अब अचम्म माने, अनि मानिसकेपछि अब त्यही पनि अब पूजासुजा पूजाआजाहरू गरेँ उ गरेँ। अब त्यो गरेर पूजा गरेर घर फर्किसकेपछि अब गाउँमा खुसी छ नि त ऊ त, अब अरूकै बच्चा बलि दिइहालेँ भन्ने एकदम खुसी छ होइन। खुसी भएपछि अब गाउँमा आयो, हल्ला गरेँ उ गरेँ। अनि त्यो अब श्रीमती पनि पाँचवटा भयो। अब त उसको त अब कति वर्षपछि आउँछ नि त पालो, अब लगभग आउँदैन, अब लगभग अब सन्तानै भए पनि हुर्काएर बढाएर बरिसिया हुन्छ भन्ने जस्तो सोचेछन्। अनि सोचेर आएँ, घरमा आएँ, आज मैले झुक्काएँ है भने जस्तो भयो। उसको परिवार चाहिँ खुसी भयो, अब एक हिसाबले खुसी भयो। अब जस्तो त्यो आमा त अब जसको बच्चा भयो भने आमा त आफ्नो आमा जन्म दिएको आमालाई त माया लागिहाल्छ बच्चाको। ऊ चाहिँ अब रोइरहेको थियो, रोइरहेपछि चाहिँ किन रोइस् त भनेर क्या, जस्तै मानिलिउँ किन रोइस् त भनेर भन्दाखेरि र ऊ जाँदाखेरि अनि उसले त्यो श्रीमतीले अब के अनर्थ बोल्यो होला, के झर्क्यो होला, अनि उसलाई रिस उठेर उसले श्रीमतीलाई फ्याट्ट हानेको थियो अरे। कस्तो अरे भने उसको हात नै त्यस्तो भएछ अरे कि त्यो जुन फलाम जस्तो क्या, ठ्याक्क हान्दाखेरि त्यो ठक्रकै मऱ्यो अरे क्या। त्यो कान्छी श्रीमती चाहिँ ठक्रकै मऱ्यो। उसलाई अचम्म लाग्यो, अहिलेसम्म त्यस्तो भएको थिएन होइन। जब त्यो गरेपछि उसले त अब त्यो रोइरहेको थियो, उसको छोराको बलि दिएको पिरमा चाहिँ रोइरहेको थियो। रोइरहेपछि त अब त्यो उसले हातले फ्याट्ट हान्दाखेरि त्यो हातै फलाम जस्तो, अब जुन गनहरूले हान्छ नि टाउकोमा डङ्गा हान्यो भने त हामी मर्छौँ, मानिसको जीवन त के छ के नै छ र, यसरी त्यो मर्छौँ। मरिसकेपछि ठक्क हानेको थियो डङरङ्गै ढल्यो अरे। ढलिसकेपछि त बितेछ त्यहाँ र खैला बैला भयो गाउँमा, ए फलानुले श्रीमती माऱ्यो, फलानुले के गर्यो, खैला बैली त भयो नि। अब ल्यायो उ गर्यो, अनि त्यहाँबाट अब उसको सन्तान चाहिँ पूजा गर्यो, खैला बैला भयो भन्ने कुरा भयो। त्यसपछि भनौँ न त्यो मान्छे माऱ्यो उ गर्यो। त्यसपछि त्यो मान्छे गाउँलेहरू आएर उसले नि कराउनु थाल्यो, उसले नि कराउनु थाल्यो, उसले नि कराउनु थाल्यो, सबले कराउनु थालेपछि यस्तो भएछ कि त्यो जुन त्यो मान्छे जुन भनौँ न उसको त्यो अहिले भर्खर सन्तान पूजा गरेर आयो, त्यसको चाहिँ कानबाट नै क्या, त्यसको साउन्ड गाउँलेको साउन्डबाट नै क्या, साउन्ड सुनेकै भरमा कानबाट पनि रगत आउनु थाल्यो अरे, नाकबाट पनि रगत आउनु थाल्यो अरे, मुखबाट पनि, अनि आँखाहरूबाट पनि ब्लड आउनु थाल्यो अरे। अनि त्यो उसको टाउको चाहिँ चरक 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 चड्केको जस्तो भयो अरे क्या। त्यो मान्छेको चाहिँ त्यो रिसले भनौँ अथवा केले भनौँ त्यस्तो भएर गाउँलेले सबले देखिरहेछ, प्रत्यक्ष रूपमा देखिरहेछ होइन। अनि त्यस्तो हुन थाल्यो अरे। थालिसकेपछि त्यो मान्छे त्यहीँनिर मरेछ क्या। त्यो जुन हान्यो त्यो हानेपछि त्यहीँनिर डेथ भयो, मऱ्यो। अब मरिसकेपछि अब त्यो उसले त त्यो झुक्काएको थियो नि त, त्यहाँनिर चाहिँ अब भगवान् थियो, अब राक्षस थियो, त्यो के थियो, त्यहाँनिर चाहिँ झुक्काउनु हुन्न थियो अरे क्या, आफ्नै सन्तान चाहिन्थ्यो अरे पूजा गर्नलाई। अनि त्यहाँनिरबाट अनर्थ भएर चाहिँ पुरै भनौँ न त्यो आएर त्यो अब के चिज आयो त्यो त्यही राति नै त्यो गाउँको मान्छे एकजना पनि नबच्ने तालले त्यो गाउँ नै सखाप भएछ क्या, त्यो गाउँ नै सखाप पारिदिनु भएछ। अनि त्यो गरेपछि अब त्यो रहस्य थियो, त्यो अब के रहस्य थियो के थियो त्यहाँनिर भने चाहिँ एउटा एकदम शक्ति होला भनौँ न, मैले मानिलिउँ अब एउटा त्यो भगवान्को कालमा त्यो शक्ति होला। अहिलेसम्म पनि त्यो गाउँमा चाहिँ पुरै त्यो लाइट बले जस्तो हुन्छ अरे, त्यो भनौँ न घाम अन्त जसुकै अस्ताए त्यहाँनिर चाहिँ ठ्याक्क त्यो गाउँलाई देखाइरहेको हुन्छ अरे होइन। तर त्यहाँको मानिस चाहिँ त्यही राज्य जहाँले उहाँले फ्लड गर्नुभयो, उहाँले जेठो सन्तान नदिएर अर्कै सन्तान दिनुभयो होइन, त्यो फ्लड गर्नुभयो। त्यहाँ दिनबाट चाहिँ त्यो गाउँमा अहिलेसम्म तालचा लगायो ढोका लगायो, अहिले कोही पनि जान सक्दैन अरे। अब त्यही बाटोहरू हिँड्यो अनि यस्तो त्यो अब त्यहाँ गाउँतिरको मान्छे त्यो गाउँभन्दा तल त बाटो छ नि त, अब बाटो हिँड्यो ओऱ्यो भने पनि त्यहाँनिरबाट केही लाग्ने, केही बिमारी भइहाल्ने, छात्ने छेड्नेहरू भइहाल्ने छ अरे होइन। त्यहाँ त्यो गाउँमा चाहिँ अहिलेसम्म पनि रहस्य, त्यस्तो रहस्य थियो अरे पहिला, अब जुन काल भगवान् कालमै भनौँ अथवा के भनौँ न, त्यसमा त्यस्तो थियो अरे होइन। त्यस्तो त्यस्तो नि हुँदो रहेछ, त्यस्तो त्यस्तो ठाउँ पनि हुँदो रहेछ हाम्रो पृथ्वीमा चाहिँ अनेक अनेक ठाउँ हुने त्यस्तोहरू भन्ने कुरा अब उहाँ हाम्रो त्यो गाउँको दाइले भन्नुभयो। दाइ, मैले तपाईँको कथालाई अलिकति छोटकरी अथवा कतिसम्म भन्न सकेँ, राम्रैसँग भने जस्तो मलाई फिल भइरहेछ, मैले राम्रोसँग प्रस्तुत गरेँ। तपाईँ सुनिरहनु भएको छ भने पनि के कस्तो लाग्यो हजुरलाई, हजुरले भन्नुभएको कथा मैले अहिले यहाँ प्रस्तुत गरेँ। अब म यो अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।